प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू, या अन्य मेरा अग्रज कलाकारहरू, सहकर्मी कलाकारहरू, उपस्थित टेक्निसियन दाजुभाइहरू,
प्रमुख सर्वेन्द्र खनालज्यू, नेफ्टाका अध्यक्षज्यू, आदरणीय दाई, वरिष्ठ ड्यासमा रहनुभएका सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने विशिष्ट कलाकार दाजुहरू, दिदीहरू,
नेपाल चलचित्र टेक्निसियन्सहरूको जुन चलचित्रमा भूमिका हुन्छ त्यसको त मैले बखान गर्नु पर्दैन होला, किनकि उहाँहरूले एउटा अहम भूमिका खेल्नुहुन्छ।
लाई सबै प्राविधिकहरूलाई हृदयबाट हार्दिक नमन गर्न चाहन्छु। यदि प्राविधिक हुनुहुन्न भने हामी कलाकारहरू नेपाली फिल्म इन्डस्ट्री नै रहँदैन।
30-32 त मैले भने, तर उमेर चाहिँ 25 मात्रै हो है। धन्यवाद, thank you so much.
यसरी कलाकार र प्राविधिकहरू एक अर्काको पूरक हुँदै नेपाली सिनेमा अगाडि बढोस् भन्न चाहन्छु।
नमस्ते, के चाल छ?
आज यो कार्यक्रम पारिवारिक माहौलमा छ। डेफिनेटली यस अर्थमा पारिवारिक छ कि व्यक्तिगत रूपमा मेरो त झनै पारिवारिक र मित्रवत माहौल छ। आजको प्रमुख अतिथि मेरो कलेजको सहपाठी हुनुहुन्छ, चलचित्रकर्मीको कुरै भएन, सन्तोष दाई मेरो आफ्नो गुरु हुनुहुन्छ। अगाडि रहनुभएका सम्पूर्ण सुनामधन्य कला नेफ्टाका संस्थापक अध्यक्ष सन्तु तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ।
आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू, या अन्य मेरा अग्रज कलाकारहरू, सहकर्मी कलाकारहरू, उपस्थित टेक्निसियन दाजुभाइहरू र पत्रकार बन्धुहरू सबैलाई नमस्कार छ। खुसीको कुरा हो, नेफ्टाले आफ्नो अवार्ड्सलाई निरन्तरता दिइरहेको छ। पछिल्लो संस्करण 2-3 वर्ष अगाडि भएको थियो, त्यसैले केही ग्याप चाहिँ अवश्य पनि भएको छ। तर ग्याप भए तापनि दशौँ संस्करण चाहिँ हुन गइरहेको छ र त्यसैको उद्घोषणा आज भइरहेको छ।
चलचित्रको कर्मीको हिसाबले अत्यन्तै नै खुसी लागेको छ। नेपाल चलचित्र टेक्निसियन्सहरूको जुन चलचित्रमा भूमिका हुन्छ त्यसको त मैले बखान गर्नु पर्दैन होला, किनकि उहाँहरूले एउटा अहम भूमिका खेल्नुहुन्छ। चलचित्र क्षेत्र टेक्निसियन बिना एकदमै अधुरो छ, टेक्निसियन बिना चलचित्र सम्भव पनि छैन। त्यसैले टेक्निसियन्सहरूले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र जुन योगदान उहाँहरूले पुर्याउनुहुन्छ चलचित्रको लागि त्यसको हामी सबैले कदर गर्नुपर्छ। टेक्निसियन्सहरूसँग विशेष गरी मेरो चाहिँ नि सुरुदेखि नै आत्मीयताका साथसाथमा असाध्यै सम्मानजनक चाहिँ सम्बन्ध थियो र त्यही रूपमा चाहिँ नि मैले सम्पूर्ण नेपाली चलचित्र टेक्निसियन्सहरूलाई हेर्ने गरेको छु। र टेक्निसियन्सहरूले जब यो अवार्ड्सको थालनी गर्नुभयो, पहिलो अवार्ड्सको थालनी, त्यस क्रमदेखि नै म प्राविधिक सङ्घसँग चाहिँ नजिकी रहेको छु र प्रत्येक अवार्डमा कुनैमा प्रत्यक्ष भाग लिन नपाए पनि अवार्ड पूर्व र अवार्डको बेलामा कुनै न कुनै हिसाबबाट प्रत्यक्ष या अप्रत्यक्ष हिसाबबाट चाहिँ नि मेरो संलग्नता भइ नै रहेको थियो। कुनै कुनै अवार्डमा प्रत्यक्ष भाग लिन पाइनँ, त्यो अर्कै कुरा हो, समयको कारणले गर्दा या अन्य कुराको कारणले गर्दाखेरि, तर उहाँहरूसँग साथ र हातेमालो चाहिँ मेरो सुरुदेखि नै भइरहेको थियो र अत्यन्तै नै खुसी लाग्छ। र आज अब 10औं संस्करण हुँदैछ। उहाँहरूले विभिन्न संस्करणहरू देश बाहिर पनि गर्नुभयो, जहाँ हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू छरिएर बस्नुभएको छ। उहाँहरूको समक्ष हामीले नेपाली चलचित्रको अवार्ड्स लाने माहौल पनि नेफ्टाले दिलाइदिनु भयो। र साथसाथमा त्यहाँ बस्ने नेपालीहरूलाई मात्रै होइन, अब त्यहाँ जुन जुन राष्ट्रमा गर्नुभयो त्यो राष्ट्रको समुदायलाई पनि नेपाली चलचित्रसँग चाहिँ परिचय उहाँहरूले गराइदिनु भएको छ। त्यस मानेमा नेपाली चलचित्रको विकासमा पनि उहाँहरूले चाहिँ ठुलो भूमिका खेल्नु भएको छ। र आज आएर भिजिट नेपाल इयर 2020 को सन्दर्भमा चाहिँ नि उहाँहरूले नेपालमै नै, विशेष गरिकन नेपालको राजधानी काठमाडौँमै यो संस्करण, यो अवार्ड सेरोमनी चाहिँ गर्ने निधो गर्नुभयो। त्यसको लागि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु, किनकि आफ्नै राष्ट्रमा गएर भिजिट नेपाल इयर 2020को केही न केही आफ्नो कला मार्फत, आफ्नो संस्कृति मार्फत चाहिँ नि संसारभरि सम्प्रेषण होस् भन्ने उहाँहरूको चाहिँ मनसाय छ। त्यसमा हामी सबैले हातेमालो गर्नुपर्छ। मलाई त विशेष गरिकन चाहिँ नि नेफ्टाले जुन भूमिका दिएको छ, उहाँहरूको चाहिँ नि सामिप्यमा रहने, उहाँहरूको कार्यक्रमहरूको लागि चाहिँ नि विभिन्न चरणमा भलाकुसारी गर्ने जुन स्थान उहाँहरूले दिनुभएको छ, त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यही मञ्चबाट पनि भन्न चाहन्छु कि दिनेशजीको फोन म उठाइदिउँ कि नउठाइदिउँ? कि भाषण गर्दैछु मैले? यही मञ्चबाट भन्न चाहन्छु कि यतिका लामो चलचित्र यात्रा जुन मैले तय गरेँ, यहाँहरू सबैको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। टेक्निसियन्सहरू बगैर यो मेरो चलचित्र यात्रा पनि सम्भव हुँदैन थियो। हरेक व्यक्ति जो स्पट बोय हुनुहुन्छ, लाइटम्यान हुनुहुन्छ, क्यामराम्यान हुनुहुन्छ, मेकअप म्यान हुनुहुन्छ, उहाँहरू सबैको अहम भूमिका रहेको छ। र यो चलचित्र यात्रा, यो 30-32 वर्षको चलचित्र यात्रा चाहिँ यहाँहरूसँगैको हातेमालोको कारणले चाहिँ यो सम्भव भएको छ। त्यसैले यो मञ्चबाट यहाँहरू सबैलाई यो लामो यात्राको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 30-32 त मैले भने, तर उमेर चाहिँ 25 मात्रै हो है। धन्यवाद। Thank you so much.
प्रहरी प्रमुख सर्वेन्द्र खनालज्यू, नेफ्टाका अध्यक्षज्यू, आदरणीय दाई, वरिष्ठ ड्यासमा रहनुभएका सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने विशिष्ट कलाकार दाजुहरू, दिदीहरू, कलाकार पत्रकार साथीहरू सबैलाई नमन गर्दै सबभन्दा पहिला त नेफ्टाको यो 10th film अवार्ड्सको लागि म हार्दिक हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। अघि तुलसी दाईले भनेको जस्तै नेपालमा जब सुरु सुरुमा हामी चलचित्र गर्थ्यौँ, नेपालमा पनि हाम्रो प्राविधिकहरू हुनुहुन्थ्यो, प्राविधिक साथीहरू हुनुहुन्थ्यो केही, तर थोरै हुनुहुन्थ्यो। हामीले बम्बईमा गएर डबिङ गर्नु पर्थ्यो, डबिङ सुद्धा पनि बम्बईमा गर्नु पर्थ्यो, सारा प्रब्लम्सहरू बम्बईमा हामीले खेप्नु पर्थ्यो, महिनौ दिन बस्नु पर्थ्यो। फिल्म कस्तो बनिएको छ भन्ने पनि हामीलाई थाहा हुँदैन थियो। एकैचोटि स्क्रिनमा आएर नेपालमा हामीले हेर्नुपर्ने अवस्था थियो।
तर आजको दिनमा नेपाली प्राविधिक साथीहरू यति धेरै मात्रामा हुनुहुन्छ कि हामीले आफ्नै देशमा बसेर आफूले चाहेको क्वालिटीको फिल्महरू हामीले बनाउन सक्ने स्थितिमा आज हामी पुगेका छौँ। र यसको लागि म प्राविधिक सङ्घलाई, सबै प्राविधिकहरूलाई हृदयबाट हार्दिक नमन गर्न चाहन्छु। यदि प्राविधिक हुनुहुन्न भने हामी कलाकार र नेपाली फिल्म इन्डस्ट्री नै रहँदैन। र खास गरिकन नेफ्टाको यो अवार्ड कार्यक्रम चाहिँ सुरुवात नेपाली कलाकारलाई सम्मान गर्नुपर्छ, प्राविधिकहरूलाई सम्मान गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ भनेर यसको सुरुवात भयो। यसको लागि मेरो भाइ मनोज केसी नेफ्टाकालाई हृदयबाट धन्यवाद दिँदै, सन्तु तामाङलाई धन्यवाद दिँदै, मेरो भाइ पुष्करजीसम्म आज आएको छ भने यो नेफ्टाको यो कार्य सधैँ राम्रो होस् र यसरी कलाकार र प्राविधिकहरू एक अर्काको पूरक हुँदै नेपाली सिनेमा अगाडि बढोस् भन्न चाहन्छु। Thank you very much.